लागि भएको भन्ने सूचना आएको छ। यो पछाडिपट्टि चाहिँ काठको फर्निचरमा आगो लागेर सल्केर त्यसपछि यो लोयला स्कुलमा चाहिँ सल्केको देखिन्छ। अनि सूचना प्राप्त हुने साथ हाम्रो प्रहरी टोली लगायत अन्य सुरक्षा निकायहरू हामी यहाँ आएर हामीले रेस्पोन्स गऱ्यौँ। त्यसपछि हामी दमकललाई पनि खबर गऱ्यौँ र तत्काल एउटा जुन पहल भएको छ त्यसले चाहिँ पुरै नियन्त्रणमा आएको अवस्था छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको भन्ने सूचनाहरू छैन, त्यसलाई हामीले भेरिफाई गरेका छौँ।
जस्तो यो के को कारखाना रहेछ भन्ने खुलेको छ?
यो काठको दुकानहरू, काठको चाहिँ फर्निचर भएको स्टोरहरू, विभिन्न प्रजातिका काठहरूको चाहिँ स्टोर गरेको स्थानसँगै जोडिएको छ। त्यसको सँगै जोडिएको यो यता दक्षिणपट्टिको बेल्ट चाहिँ स्कुलको।
भनेको अहिले अब मानवीय क्षति नभए पनि यो फैलिन्छ कि भन्ने त्रास चाहिँ अझै
छैन, अब लगभग लगभग नियन्त्रणमा आएको
जस्तो पनि भन्दा भएको भन्ने छ, केही जानकारी छ तपाईँलाई यसको विषयमा?
त्यसको जानकारी अहिले तत्काल मलाई थाहा छैन। हामी चाहिँ अब यो नियन्त्रणमै खटेको भएको कारण
जस्तो सेना प्रहरी, सशस्त्र प्रहरीको टोली यहाँ आए पनि दमकल चाहिँ यो बाटोको कारणले हो कि त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई अलि असहज भएको अवस्था हो कि के हो?
दमकल आउन केही समय लागेको चाहिँ हो, किनभने बाटो एक त बाटो पनि समस्या छ, अलि टाढैबाट आउनु पर्दाखेरि दमकल आउन केही समय लागेको हो। र दमकल हामीले सूचना गर्ने बित्तिकै हिँडेको अवस्था हिँडिसकेको थियो। सबैभन्दा एउटा के हो भने यो काठमा लागेको भएको कारणले धेरै छिटो चाहिँ सल्किने अवस्था रह्यो।
यो काठ कम्पनीको नामहरू केही खुलिसकेको अवस्था हो?
त्यस्तो छैन अहिले, हामीले चाहिँ अहिले त्यो यकिन गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग
ए यो
रोजर, डेल्टा 8 चाहिँ नि उता यता खोलापट्टि हाम्रो दमकलमा पानी
पछाडि तान्नु, पछाडि तान्नु, पछाडि ब्याक ब्याक।
त्यो फेरि यहाँ पसलमा फेरि यतिकै भयो कि।
केबाट सुरु गरौँ?
मेरो नाम यज्ञ गजुरेल।
तपाईँको परिचय बताउनु।
मेरो नाम यज्ञ गजुरेल।
यो आगलाई भएको बारेमा बताइदिनु।
हजुर, म पनि घरमा थिएँ अनि खाना खाँदै थिएँ भर्खर उठेर।
कसरी आगलाई हुँदा
अनि साथीले फोन गरेर तपाईँको कति के तेरो घरनिर कस्तो आगो लागेछ भन्यो। अनि म त यसो कौसीमा उभिएर हेर्दाखेरि त वाल वाल आगो बल्झिएछ। हो, आफ्नो छरछिमेकमा यस्तो भएपछि आफू नि गएर यसो सहयोग गर्न सकिन्छ भन्ने हिसाबले आयो म चाहिँ आएर।
आगो चाहिँ यो कुन काठको गोदाम थियो कि के थियो यो?
होइन, यो खासमा भन्सारको सामानहरू गोदाम टाइप चाहिँ थियो, सामानहरू थुपार्नलाई भन्सारहरूको सामानहरू भन्सारको।
भनेपछि तपाईँ आउँदाखेरि पुरै आगो।
आगो मजाले बल्झिरहेको थियो। हामी आउने बित्तिकै के कसो नसोधिकन सिधै सामान पन्साउनतिर लाग्यौँ। अब अहिले त आगो नियन्त्रण भइसक्यो। हजुर।
पढ्दैन सुन्न, कम्प्लेन भइसक्यो त्यो माथि छैन छैन भयो सुन्न छैन। कम्प्लेन भयो।
पानी अन गर्नु पर्यो रे।
म घर आइसकेँ, म माथिबाट झरेको छु।
कहाँ पानी मागिरहेको छ माथि टोलले? अनि
उता पल्लो घरमा हो, त्यसकोमा
हेर्नु यहाँ पानी मागिरहेको छ तपाईँको, पानी मागिरहेको छ त्यहाँ माथि, त्यो माथि झ्यालमा बसेर पानी मागिरहेको।
छैन, त्यहाँ म त्यहीँ झरिरहेको छु म त्यहीँबाट। पल्लो घरमा हो, त्यसमा छैन केही पनि।
तपाईँहरूसँग लामो छ नि ऐना चाहिँ नि फोड्नुहोस् न, ऐनाहरू फोड्नुहोस् न, ऐना फोड्नुहोस् क्या, त्यो बाहिर निक्लिन्छ ऐना फोड्न सकिन्छ भने।
राइटपट्टिको पानी उतातिर बन्द गरिदिने, राइटपट्टि।
होइन, पानी टेन्सन होइन कि उता हान्दैछ अनि छिर्न सकेन रे कि।
त्यहीँ जानुपर्छ। राइट कुन हो कुन?
सर, के हो आगलागी भएछ आज यहाँ, के छ आगलागी नियन्त्रणमा आइसकेको हो?
यसो भयो, हामीलाई यो 3:21 मा हामीलाई फोन मार्फत 3:21 मा आगलागी भयो भनेर खबर आएको थियो। हामी त्यहाँबाट 3:25 मा मुभ भएर बाटोको जाम बाहेक, ट्राफिक जाम बाहेक हामी इन टाइममा आइपुगेका छौँ। हाम्रो 4वटा दमकल परिचालन भएको छ, 3वटा ट्याङ्कर परिचालन भएको छ र अन्य सुरक्षा निकायका पनि दमकलहरू परिचालन भएको छन्। अहिले यो काठ गोदाम ईश्वर कार्कीले सञ्चालन गरेको काठ गोदामबाट आगो ताप्ने क्रममा लिकेज भएर त्यसपछि त्यो फैलिएर यहाँ क्षति भयो। काठ गोदाममा
के लिकेज भएको सर?
आगो एकबाट अर्को ठाउँमा सल्केको, काठबाट आगो ताप्दै गरेको भन्ने प्रारम्भिक कुरो आएको छ हामी कहाँ।
कारण चाहिँ के हो आगो लागेको? कसले तापेको?
त्यहाँ स्थानीय वहीँ सञ्चालकहरूमध्ये कसैबाट काम गर्ने अथवा कसैबाट ताप्दाखेरि अब अर्कोमा सल्क्यो, सल्केबाट बढ्यो भन्ने कुरो आयो। त्यसपछि हामीले काठ गोदाममा नियन्त्रण गरिसकेपछि यो लोयला स्कुलको प्रि-5 बिल्डिङमा सरेको थियो। त्यो सरेको पनि माथि नै मान्छे गएर सम्पूर्ण सुरक्षा निकाय काठमाडौँ महानगरपालिकाका 4वटा दमकलले नियन्त्रण गरिसकेको अवस्था छ। हाम्रो मानिसहरू भित्रै प्रवेश गरिसकेका छन्। अहिले त्यहाँ कुलिङ गर्ने काम भइरहेछ।
भौतिक र मानवीय क्षति?
मानवीय क्षति छैन, भौतिक त अब पेपरहरू फर्निचरहरू जलेको छ। अब बिल्डिङको केही भागहरू पनि क्षति भएको छ, भित्र इन्टरनल भागहरू क्षति भएको छ। त्यस्तो अन्य मानवीय क्षतिको कुरो आएको छैन। हस्, धन्यवाद।
यहाँ माथिबाट चढेर होइन,
बिस्तारै बिस्तारै।
सपोर्ट गर्नु उहाँहरूले समात्नु तलबाट।
यहाँबाट हानेर हुने नोजलले माथि लानुपर्छ कि? यहाँबाट बाहिर पानी हालेर के गर्नु माथि? बन्द गर। यो बन्द गर्न के पानी यार?
माथि जान सक्ने भए माथि जानु
त्यहाँभित्र मान्छे छ त।
मान्छे छन् त्यहाँभित्र, त्यही त हो नि, त्यहीँसम्म जानु सक्नु पऱ्यो क्या।
त्यहाँ तिनीहरूलाई त्यो नोजल दियो हुन्छ क्या?
सबै सफा मात्र भएको जस्तो भइगयो नि उता। मेन आगो भाषा पुगेको छैन कि, बाहिर बाहिर पखाले जस्तो भयो कि।
किताबमा लागेको जस्तो छ
एकछिन रोकेर हेरेर गरे हुन्छ क्या।
के भयो? ओए मगदान बन्द।
भयो सर, भयो भयो भयो, बन्द भइसक्यो।
ल भइसक्यो अरे, ल भइसक्यो।
पानी बन्द।
अनि त्यो धुवा त्यहाँ फलाम सलाम आइहाल्छ।
पानी हाले।